दर्शकवृन्द, केटीबाट केटा बनेर 3 महिना अघि त्यही केटासँग विवाह गरेकी 14 वर्षीय अनु साथीको जन्मदिन मनाउन जान्छु भनेर घरबाट निस्किएकी थिइन्। तर 4 दिनपछि सल्लीकोटको जङ्गलमा किरा परेको अवस्थामा भेटियो शव।
अनुसँग मोबाइल पनि थिएन, केही छैन। त्यसले उहाँबाट जनकपुरको मान्छेले कसरी थाहा पायो?
आँखा निक्लेको थियो, यहाँ पछाडि भागमा चोट थियो, निलो थियो सबै।
मेरी सानो चिप्ले ढुङ्गा नजिकै मरेकी छिन्, म पनि मर्दैछु भन्दै केटीबाट केटा बनेकी निरा शाहले गरेकी थिइन् माइती परिवारले म्यासेज। उनैले नै मारेको परिवारको आशंका। घटना डरलाग्दो र रहस्यमय।
अनि त्यो पनि केटी नै हो, अनि म पनि केटी नै हो। म उता फर्केर सुत्छु, म यता फर्केर सुत्छु भन्नुभएको।
निकाले थाहा पाएको छैन अहिलेसम्म।
हत्यारा त्यही हो, त्यसरी मारे हो, जसरी हाम्रो चेलीबेटीलाई जसरी मारेको छ त्यसलाई पनि त्यस्तै गरेर मार्न परोस्।
अहिलेसम्म थाहा पाएको छैन मैले।
गुन्डा थियो, फस्यायो गुन्डा त वहीँ माखा गएर त्यहाँ मुन्ग्या त।
त्यसले म यस्तो ठाउँमा मारेको छु, त्यसलाई पुलिस सहित तपाईँको फ्यामिली सहित त ल्याउन जानुहोस्, त्यो यस्तो ठाउँमा छ।
टिकटकमा चाहिँ यसरी म्यासेज, म मरी अनु चाहिँ मरिन्, म त्यस ठाउँमा चाहिँ म गएर मर्छु।
खुट्टा यतातिर टाउको भएको हामीले यो त्यो पारी डाँडादेखि देखेको छ हामी।
नानी चाहिँ यस्तो खेर यो शरीर यो भाग चाहिँ खुट्टाहरू यस्तोमा थियो, नानीको मन्टो यस्तो भाँचिएको थियो, यहाँ भाँचेर घोप्टो मुख थियो, अनि त्यो किराहरू चाहिँ पोइन्टको यता यता चाहिँ सबमा थियो।
बेल्टो झुन्ड आएको यहाँ त बेल्टो मात्रै झुन्ड, टाउको थिएन।
यो रुखमा।
तल अलि नमरी यस्तो गरी हेरेर त तल के तल भए कालो छ, माथि भए सेतो थियो।
किराहरू परेको छ
थियो सर। यो हेर्नुहोस्, यो किराको यो उसले माखाले चाहिँ खुला पारेको सब फाल्दा मन्टो यसरी भाँचिएको छ।
मारे अरे भनेर भने रिक्सामै आउनु लागेको थिएँ, पठै यहाँ आइरहेको थिएँ।
तेरो परिवारलाई पुलिस गएर खोज, सानोको लास दिन्छ भने आउँछ भने।
दर्शकवृन्द, यति बेला भने हामी बबई गाउँपालिका वडा नम्बर 4 मा रहेको यो सल्लीकोट भन्ने जङ्गलमा रहेका छौँ, जहाँ साथीको जन्मदिन मनाउन जान्छु भन्दै 14 वर्षीय अनु घरबाट निस्किएकी थिइन्। करिब 3 महिना अघि केटीबाट केटा बनेका निरा शाहसँग भागेर विवाह गरेकी थिइन्। तर भागेर विवाह गरिसकेको 3 महिनापछि साथीको जन्मदिन मनाउन जान्छु भनेर घरबाट निस्किएकी 14 वर्षीय अनुको सल्लीकोटको जङ्गलमा किरा परेको अवस्थामा उनको शव फेला परेको छ। अझ रहस्यमय कुरा त के छ भनेपछि त्यही केटीबाट केटा बनेका निरा शाहले मेरी सानो चिप्ले ढुङ्गा नजिकै मरेकी छिन्, म पनि मर्दैछु भन्दै घर परिवारले म्यासेज गरेका थिए। दर्शकवृन्द, घटना डरलाग्दो र रहस्यमय भइसके पश्चात यति बेला भने हामी घटनास्थलमा पुगेर परिवारसँग कुराकानी गरेका छौँ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथै यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला।
नानीको शव चाहिँ पहिला माथिबाट हेरियो, हेर्दाखेरि मेरो अलि चाहिँ आत्मा सानो छ, म त्यस्तो घटनाहरू चाहिँ घटेको चाहिँ मरेको चाहिँ म त्यस्तो देख्न सक्दैन। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ प्रहरीहरू सबै चाहिँ इन्चार्ज सबै आइसकेपछि आउँदा नानी चाहिँ यस्तो खेर यो शरीर यो भाग चाहिँ खुट्टाहरू यस्तोमा थियो, नानीको मन्टो यस्तो भाँचिएको थियो, यहाँ भाँचेर घोप्टो मुख थियो, अनि त्यो किराहरू चाहिँ पोइन्टको यता यता चाहिँ सबमा थियो। नानीको खुट्टा एकदम यहाँ निला थियो, अनि रगत तल खुट्टामा चाहिँ रगत थियो, पिठीमा पनि रगत थियो, अनि पछि कपाल यस्तो मुखेर चाहिँ परेको थियो नानी। अनि पछि उहाँहरू आएर सबै चाहिँ यस्तो फर्काउँदा उर्काउँदाखेरि यता कपडाहरू चाहिँ सबै निकाल्दाखेरि घाउ यहाँनिर चाहिँ यस्तो चाहिँ दाग थियो। अनि हजुरको चाहिँ खुट्टाहरूमा त अब चोट छटपटिएर होला, लास्ट प्राण नजाँदाखेरि त्यस्तो छटपट्टि होला, गएर घाउमा अनेकमा पनि घाउ थियो, आँखा निक्लेको थियो, त्यो भित्र शरीर ऊ भएर होला, गलेर होला। अनि चाहिँ नै बाहिर थिएन, फक्क एउटा यो आँखा चाहिँ बाहिर थियो, यो चाहिँ बायाँ साइडको आँखा अलि भित्र थियो, आँखा अलि ठुलो हुने रहेछ मान्छेको।
मतलब आँखा बाहिरै थियो?
अनि तपाईँको चाहिँ यो आँखा बाहिर निक्लिसकेको थियो, बाहिर फत्त निक्लिएको थियो। निक्लिँदाखेरि सबै खोल खाल पार्न सरहरूले लगाउनु भयो हामीहरूलाई, लगाएर अनि यसरी चाहिँ घुम्थ्यो सबै खोल्दाखेरि अनि अब त्यो गलेर होला अन्त चोट त यहाँ पछाडि भागमा चोट थियो, निलो थियो सबै। अब त्यसमा पोस्टमार्टमले चाहिँ जनाउला के के छ, कस्तो कस्तो छ। र यो नराम्रो नघट्ने घटना चाहिँ घट्यो हजुर।
भनेपछि तपाईँहरू आउँदाखेरि लगभग एक हिसाबले लास चाहिँ गल्ने अवस्थामा पुगिसक्यो।
पुगिसकेको थियो, गन्न आइसकेको थियो, गन्न आइसक्यो त्यो तुरुन्त छिट्टैको होइन, लगभग 3-4 दिनको चाहिँ घटना हो यो।
त्यो कारणले गर्दाखेरि
त्यो कारणले गर्दा लास सरिसकेको थियो, माखाहरू माखाहरू चाहिँ गुमेर थियो सर।
किराहरू परेको छ
यो हेर्नुहोस्, यो किराको यो उसले माखाले चाहिँ खुला पारेको सबै यो किरा यो जीवित हुने रहेछ, त्यो पऱ्यो खाना पाएपछि, नत्र अहिले मरेको छ।
हजुर।
यो सबै चाहिँ यो किरा चाहिँ पाइसकेको थियो सर।
ए।
अनि मसिनो, अनि मैले उहाँ एकजना चाहिँ पुलिस हलदारलाई सोधेँ, किरा भइसकेको छ के हो, म त आँखा अलिक कम देख्छु हेर्नुहोस् त भन्न भन्न किरा भइसक्यो सर भनेर उहाँले भन्नुभयो। अनि यस्तो पोइन्टमा त्यो लगाएको पोइन्टमा स्याप स्याप यस्तो किराहरू हिँडिसकेको थियो। हिँड्दाखेरि त्यो नानीको अनुहार हेर्न मान्थेन, हेर्नु जस्तै थिएन।
भनेपछि यो हत्या विभत्स तरिकाले हत्या गरेकै जस्तो देखिन्छ।
शङ्का यहाँ यो भागमा चाहिँ यसरी चाहिँ यहाँ आँखा निक्लेको हुँदा यो भागमा हाने जस्तो शङ्का लाग्यो मलाई है। अब हो के त्यो उसले भन्ला होइन, भन्दाखेरि अब त्यस्तो उहाँबाट यसरी पास आफै मर्ने मान्छे त उहीँनिर पर्नु पर्ने त, अनि बेल्डोमा चाहिँ उहीँ बेल्डो छिन्ने होला अथवा त्यहीँ हुनुपर्ने, त्यहाँबाट सिधै यसरी त्यति माथिबाट हेर्नु कति मिटर चाहिँ छ यहाँ हिजो लेख्नु भएको छ मुजुल्कामा, उहाँबाट यहाँ कि त्यहाँनिर अरिनु पर्ने होइन र, त्यहाँ अरिनु पर्ने, त्यहाँ पनि अरिएको छैन, आफै चाहिँ गर्ने उहाँबाट घिसारेर यहाँ फालेको छ।
त्यति माथिबाट
यसरी फाल्दाखेरि मन्टो यसरी भाँचिएको छ।
भनेपछि बेल्टको डोरी झुन्डेको देख्दै गर्दाखेरि त केटा मान्छेको बेल्ट हो
त्यो, केटाकेटीले सबैले प्रयोग गर्छन् त्यो बेल्ट। त्यो नानीले प्यान्ट लगाएको हुँदा नानीकै पनि हुनसक्छ होइन। बेल्ट चाहिँ त्यहाँ टङ्गाएको, त्यो टाउको तल फसेको थियो। उहाँ पहिला हामीले हेरेनौँ।
अनुसँग मोबाइल पनि थिएन, अनुसँग मोबाइल पनि थिएन, केही छैन। त्यसले उहाँबाट जनकपुरको मान्छेले कसरी थाहा पायो? मरिछ यस्तो ठाउँमा मरिछ भनेर कसरी थाहा पायो? चिप्ले ढुङ्गा छ भनेर कसरी थाहा पायो त्यसले?
अब हामीले हिँडेकाले थाहा पाएको छैन।
त्यही हो, त्यसरी मारे हो, जसरी हाम्रो चेलीबेटीलाई जसरी मारेको छ त्यसलाई पनि त्यस्तै गरेर मार्न परोस्, अनि त्यसलाई त्यस्तो पनि कारबाही होस्, अनि त्यही भन्न चाहन्छौँ हामी त। अनि त्यसलाई पनि कारबाही होस्, त्यसलाई पनि जहाँ छ, जुन ठाउँमा लुकेर बसेको छ त्यसलाई जहाँबाट पनि खोजेर ल्याउनु पर्यो, जसरी पनि खोजेर ल्याउनु पर्यो।
हामीले थाहा पाएको छैन।
त्यसको फोटा पनि सबै राखिदिनु होला, अनि राखेर त्यो भाग्न नपाओस्।
त्यही हो,
त्यही हो, होइन, त्यही हो। त्यसलाई पक्रेपछि त्यसको गुरु पनि भेटिन्छ। त्यसले सब आफ्नो ग्रुपहरूलाई सबलाई त्यो गर्छ। त्यसलाई सबभन्दा पहिला त्यसलाई समात्नु पर्यो के, त्यसलाई समातेर ल्याउनु पर्यो,
लग्ने, मायाजालमा फसाउने,
केटी केटो
केटा पल्टेर अर्काका
तिमी किन बोल्दैनौ भनी चाहिँ छोरीले मेरो नाति
पुलिस चौकीमा गए पनि
बोल्दिनँ भनिन्छ क्या स्कुलमा परीक्षा दिने
त्यो भनेपछि छुर्छ भन्ने बाटो भएर त्यो तेर्सो लिङ्गी भनेको छ, तर तेर्सो लिङ्गी हुँदै होइन।
त्यो यहाँ पनि रहेछ के को यहाँ पनि रहेछ त्यो, एक्लै मारेको नि त्यसले।
गरेर लग्यो, अनि लास्टमा बेच्न पनि पाएन।
तपाईँले त्यसलाई देख्नुभयो?
5 दिन बस्यो यहाँ, ज्वाइँ पल्टिकन आइकन टिका टाला गरेर गयो। त्यो त्यस पछाडि मैले थाहा पाएँ, त्यो प्रमाण छैन। त्यो त दक्षिणा गरिदिउँ, छोरीका खुसीका लागि गरिदियो।
तपाईँहरूले हेर्दाखेरि केटा हो या केटी हो?
केटो जस्तै छ। केटो जस्तै।
कपाल चाहिँ उडेको।
हामीलाई डाउट त थियो।
तपाईँलाई गाह्रो भयो उहाँहरूलाई सोचेँ। तपाईँहरूले हेर्दाखेरि त्यो केटा थियो जस्तो थियो कि केटी जस्तो थियो?
केटी त अब गेटअप सबै केटाको गरेको, तर त्यसको प्रमाण हेर्ने बेला केटीको हो त्यो प्रमाण, केटी हो त्यो, नाम पनि केटोकै छ, अनि बोली पनि केटोको। हामी मान्छे सक्दैन, अब त्यति गइन, अब केही कुरा गरौँ भनेपछि त्यो बोल्दै नबोल्ने हाम्रो सक्दैन, हाम्रो सक्दैन, बोल्दै नबोल्ने केटीकै हो, बोली त केटीकै हो, अनि मसिनो मसिनो नबोल्ने हाम्रो सक्दैन, नबोल्ने मान्छे सक्दैन पनि फेस टु फेस
अनुसित मात्रै गर्ने के, बोल्न
नबोल्ने केटी नै हो।
अनि हामीहरूले के सोद्धाखेरि अनुले जवाब दिने के, नबोल्ने कि अनुले जवाब दिने?
मुना गरेर
ऊ आफू बोल्दैन थियो,
आफू त्यसरी नखुलेर नबोल्ने।
तपाईँहरूले यो अनुलाई यो कुरा भन्नुभयो कि नै?
अनु तिमी मात्रै किन बोल्छौ, हामीले त ज्वाइँलाई सोधेका छौँ।
अनुलाई हामीले यो कुरा भन्ने बेला होइन, यो जस्तो भए पनि मायामा दिन बिताउनु त छ, छोराछोरी नै हुनुपर्छ भने के अहिलेको जमानामा पैसा भएपछि सन्तान आफै हुन्छन्, यस्तो यो पनि भने के हो?
त्यसले यो कुरै के
अनुले आफै भनेको
माया छ संसारमा माया नै ठुलो हो, मायामा बस्ने
आफैले अरूले के गर्नुहुन्छ भन्ने?
पैसा भएपछि सन्तान भइजान्छ भने त्यो भनाउको कारण के हो, बुझेनौँ हामी।
त्यति भनिसकेपछि मेरी छोरीलाई ललाइ पुकाइ गरिकन अहिले हेर्नु कसरी मारेर फाल्थ्यो। मेरी छोरीले त्यसका लागि ज्यान दिने माया गरेको थियो भनेपछि त्यसले कसरी मार्यो के, कसरी मार्यो? त्यसले जनम दर्ता मागेको थियो, मैले दिइनँ। मेरी छोरी बेच्न थियो, तर त्यो गिरो छ सर, त्यो पनि पत्ता लगाइदिनु पर्यो। मेरी छोरीको न्याय दिनु पर्यो सर। यही हो, यो भागेर कहीँ जान
भागेर कहीँ जान नपाओस्,
तपाईँको हुनुहुन्छ
म त्यहाँको भाउजू हो, मृतकको भाउजू। हजुर,
मृतकको त्यो अनुको भाउजू हुनुहुन्छ।